त्यत्तिकै फोटो चाहिँ खिच्नु न तपाईँहरू, क्लेम गर्नु पऱ्यो नि, फोटो चाहिँ खिच्नु त।
चाहिँ यो जयराम टु हलेसीको बाटो चाहिँ 25 मिनटको आयु कम भएको छ। कसरी भन्दा ठाउँ ठाउँ पिच गरेर आएको, त्यो भएर अहिले अलिक चाँडो हुँदैन।
RR Vlog 7.
RR Vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs.
RR Vlog 7लाई
RR Vlog 7.
RR Vlog.
You watching RR Vlog 7। सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
सो राइट गाइज, नयाँ भ्लगमा फेरि पनि स्वागत छ। अनि म चाहिँ यस्तो सेटअप गरेर काठमाडौँ हिँडेको है फेरि आज चाहिँ होइन। मलाई सन्चो पनि छैन, अनि मैले इन्फर्मै नगरी हिँड्न लागेँ काठमाडौँ। अनि काठमाडौँ जाने बेलामा चाहिँ बिहानै हिँडेँ नि त होइन, तकरिबन घडी त छैन, तकरिबन 5:45तिर बाटोमा निस्केको थिएँ म। अनि 6 बजी मम्मीलाई गाडी चढाइदिएर हिँडेको, अहिले 6:15 जति भयो बिहानको। अनि मम्मी र म चाहिँ काठमाडौँ जान लागेको, अनि मम्मी चाहिँ बसमा आउँदै हुनुहुन्थ्यो पछाडि, अनि म चाहिँ अगाडि अगाडि रित्तै हिँडेको क्या। आज मैले त्यो ल्यापटप ब्याग बोकेको छु यता पछाडि, अनि म चाहिँ रित्तै हिँडेँ आज त यत्तिकै होइन, किनकि कतिचोटि भारी बोकेर जाने कि होइन। अनि बिहान बिहानै भएर मैले मम्मी गाडीमा चढेको, घरबाट हिँडेको क्लिपहरू खिच्न पाइनँ किनकि अँध्यारो थियो होइन। अब तपाईँहरू नरिसाइदिनु होला। अनि अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि हावा आएर यहाँ पनि सुनेको छैन होला बोलेको, किनकि मसँग माइक जोडिएको हुनाले गर्दाखेरि मैले अब हुन्छ नि क्लियर साउन्ड दिन सक्दिनँ, किनकि बाटोमा पनि भ्लग खिच्दै गएँ भनेदेखि मैले त्यो साउन्ड राम्रो दिन सक्दिनँ, अनि अडियो क्वालिटी नआएपछि भ्लग राम्रो देखिन्न, सुनिन्न। अनि त्यही भएको कारणले गर्दाखेरि म सानो सानो बिसाएको ठाउँको क्लिपहरू मात्रै झिक्दै जान्छु। अनि सर्टकटमा आज हामी काठमाडौँ पुगौँ न होइन, सो त्यही हो। अनि सबैजनालाई भन्न चाहन्छु तिहार कस्तो भयो कमेन्ट गरेर भनिदिनु होला। म चाहिँ अब काठमाडौँ लागिसकेँ, तपाईँहरू पनि अब सायदै प्रायः गाउँ बस्ने खालको मान्छे त हुनुहुन्न होला, काठमाडौँ नै आउनुहुन्छ होला प्रायः, किनकि रोजगारको लागि अवसर काठमाडौँतिरै नै हुन्छ नि, सहरतिरै हुन्छ प्रायः जस्तो होइन। अनि मेरो पनि सानोतिनो जागिर छ, तपाईँहरूलाई थाहा छ, त्यही भएर म पनि जागिरमा फर्केको है। गाडी आइपुगेन हौ, म लाग्दै गर्नु पऱ्यो है। मम्मी आउनुहुन्छ नि बिस्तारै गाडीमा, म चाहिँ बिस्तारै बिस्तारै हिँड्छु कि, अब म फेरि कुदाउनु सक्दिनँ नि त बाइक फेरि म होइन। सो म चाहिँ अहिले ठ्याक्कै यो देखिराख्नु भएको छ तपाईँहरूले, पछाडि चाहिँ दुध कोसी बगिराखेको होइन। अनि यो चाहिँ सीमा क्षेत्रमै ठ्याक्कै आइपुगेको म, जयराम घाट भन्नेलाई चाहिँ। अनि मलाई यहाँ आइपुग्न चाहिँ कति टाइम लाग्यो भनेपछि म 6 बजी हिँडेको घरबाट, यहाँबाट चाहिँ अहिले 6 बजेर 25 मिनट गइसकेको छ होइन। भनेपछि मलाई 1 घन्टा 25 मिनट नै भने जस्तो लागेको छ कि यहाँ आइपुग्नु, किनकि ओह्रालो त यस्तो डेन्जर छैन नि त बाटो होइन। तैपनि अहिले चाहिँ यो जयराम टु हलेसीको बाटो चाहिँ 25 मिनटको आयु कम भएको छ। कसरी भन्दा ठाउँ ठाउँ पिच गरेको क्या, त्यो भएर अहिले अलिक चाँडो हुँदैन र पहिला योभन्दा ढिलो हुन्थ्यो, एकदमै ढिलो हुन्थ्यो। सो अनि यो चाहिँ सीमा क्षेत्र हो, यता चाहिँ खोटाङ परेको होइन, यता चाहिँ उदयपुर होइन, अलि माथि पानी डाँडा पुगेपछि त्यहाँ ओखलढुङ्गा छुटिन्छ होइन। अनि यो टट्ट यो पुल बनेको पनि धेरै वर्ष भएको छैन, 5-6 वर्ष भयो होला, यस्तै समथिङ 6 वर्ष 7 वर्ष कति भयो होला यो पुल बनेको पनि होइन। धेरै सकस थियो। अनि यो जयराम घाट भनेको चाहिँ यो अलिकति तपाईँहरूलाई विश्लेषण गरिदिइहालौँ होइन। यो जयराम घाट भनेको चाहिँ यस्तो ठाउँ हो कि पहिला पहिला यता पुल कहाँ पो छ हौ, ए यो पुल छ होइन, यो पुल अहिले पनि छ, यो पुल पनि म तरेको हो पहिला पहिला होइन। यो पुल यतातिर जम्मै जस्ताको टहराहरू थियो यतातिर होइन। अनि यो पुलबाट चाहिँ 2 रुपियाँ 3 रुपियाँ केजी भारीहरू चाहिँ ओसारेर हिँड्नु पर्थ्यो कि होइन, किनकि यो पुल बनाएको थिएन नि त, यो पुल बनाएको थिएन होइन। अनि यो पुलबाट सामानहरू तार्नु पर्थ्यो यतातिर, त्यो अलिअलि देखेको होला होइन, त्यो के भन्छ उसको त्यो बाँसको टाटीले बारेको, त्यो त लस्करै पल्लो छेउसम्मै थियो। यतातिर अनि उता कटारीबाट सामानहरू आउँथ्यो, अनि त्यहाँ पुलबाट मान्छेले तारेर पारी पुऱ्याएर अनि पारीबाट गाडीमा खचडी हुन्छ नि, गाडी चल्नेको गाडी, त्यस्तैबाट लिएर जानु पर्थ्यो क्या होइन। अनि यो पुल धेरै प्रसिद्ध त्यति बेला, ए यस्तो हलिन्थेन होइन। अनि त्यस पछाडि यो पुल बनेपछि चाहिँ धेरै नै राम्रो भएको छ होइन। खोटाङ त धेरै दुःख गरेर पो विकसित त भएको त के भन्नु होइन, अब हुँदैछ बिस्तारै भनौँ न। अब 6-7 वर्ष भयो पुल बनेको, अहिले यातायातको सुविधा त ठिकै छ, तर पनि रोड अलिक राम्रो छैन यतातिरको, बन्दैछ बनाउँदैछन् होइन, ठिकै छ। अनि सो अहिले चाहिँ लाग्छु म। यो पारी चाहिँ ओखलढुङ्गा जाने बाटो हो है। अनि म चाहिँ ठ्याक्कै यहाँ हिलेपानी यो मासतिरको हो, म चाहिँ हिलेपानी भन्ने ठाउँमा आइपुगेको छु अहिले चाहिँ होइन। अहिले चाहिँ यो 7:45 बजीको टाइममा मैले खिचिरहेको भिडियो हो। र यहाँनिर चाहिँ अब सीमा क्षेत्रै भनौँ न, यहाँ ओखलढुङ्गा जाने, यता ओखलढुङ्गा पर्छ होइन, यता ओखलढुङ्गा पर्छ। अनि यो के भन्ने यति नै। यो पुल बन्न लागेको चाहिँ 18 वर्ष भयो अरे होइन, यो घुर्मीदेखि अलि अगाडिको कुरा हो यो चाहिँ। अनि अहिलेसम्म यो रोड चाहिँ बनेको छैन, यति धेरै शास्ति भइरहेछ कि यात्रुहरूलाई, चालकहरूलाई है। बर्खामा पनि पानी परेर त्यस्तै हुन्छ। यताको बासिन्दालाई पो फाइदा हुने रहेछ त। 18 वर्ष भनेको यहाँ हो त यो पुल बन्न थाल्यो, कहिले चाहिँ बनिसक्छ त यो? अझै 10 वर्ष लाउला जस्तो छ। 18 वर्षमा यति बन्यो भनेदेखि त भिजाइगयो नि यार, अलिकति स्लोमा गर्न आउनु पर्ने रहेछ। कहिले बन्छ त बाबा यो पुल? राम्रो अहिलेसम्म यो जस्ताको तस्तै नै छ। यो कति वर्ष अगाडि यसो देखेको थिएँ यहाँनिर मैले एकचोटि पहिला दसैँ अगाडि गाउँ आउँदाखेरि सोधेको थिएँ कि यहाँनिर अनि कामै हुँदैन भन्दाखेरि एउटा मिस्त्री एउटा हेल्पर आउँछ अनि के काम गर्नु र भनेर भन्थ्यो कि। अनि काम केले रोकेको हो भन्दाखेरि चाहिँ यहाँको स्थानीयले नै काम हुन दिँदैनन् अरे क्या। अब त्यो दाइले यहाँ सत्य बोल्यो या झुट बोल्यो त्यो चाहिँ थाहा भएन, तर यहाँको स्थानीयले के भनेर रोके कि सुरुमै बनाउन नदिनु थियो, यतिसम्म किन बनाउन दिएको होइन। खासमा अब ठेकदार नेताको उस्तो थियो कि भन्छु, होइन यहाँको स्थानीय बासिन्दा नै त्यस्तो हो भनेर भन्थ्यो होइन। जस चाँडोभन्दा चाँडो पुल बनोस्, यात्रु र चालकहरूलाई सहज होस् यात्रा तय गर्नलाई है। के भयो के भयो दाइ?
हजुर
कसरी होइन, कसरी कसरी त्यसले हान्ने हो कि?
हजुर त्यही भएर त उता गएर रेस्टुरेन्टमा
ट्राफिक बोलाइदिएन दाइ,
उहाँले स्वीकारिसक्नु भएको मनीलाई भनेर गल्ती कसको के भन्नै पर्दैन नि।
होइन गल्ती त अब आफ्नै ठाउँमा छ नि।
हुन्छ के हुन्छ होइन।
अहिले आउँछ
हुन्छ हुन्छ, किन छ जाम गरेर
मैले मेरो गल्ती भनेर त्यो त आउँदैन।
लिएर आउनु भएको छ हजुर।
बिहान झन् उहाँ चाहिँ सुत्दाखेरि
यत्तिकै फोटो चाहिँ खिच्नु न तपाईँले, गेम गर्नु पऱ्यो नि, फोटो चाहिँ खिच्नु त।
2 किलोमिटर देखिरहेको थिएँ खुरकोट 2 किलोमिटरमा।
पुरै जाम भइसक्यो। यस्तै हो, 10:30 बजे छ। म ठ्याक्कै अहिले चाहिँ आइपुगेँ खुरकुट होइन। अनि मैले यहाँ पहिला होटलमा खाना खाने होटलमा आइपुगेँ, म चाहिँ अतिथि होटलमा। मम्मी चाहिँ कहाँ आइपुग्नु भयो, एकचोटि मम्मीलाई फोन गर्छु म।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to Hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love.
So अहिले म चाहिँ आइपुगेँ ठ्याक्कै नेपाल थोक। अनि मम्मी चाहिँ खुर्कोट आइपुग्नु भयो अरे क्या। अनि खाना खाना यहाँनिर नेपाल थोकमा ल्याइ पुऱ्याउने भनेर बसेँ। खोइ अहिलेसम्म आएको छैन। अहिले कति बज्यो? ठ्याक्कै 12 बजी छ। 6 बजी हिँड्दा मान्छे 12 बजी नेपाल थोक भनेपछि एकदमै स्लो भयो। अब मैले चाहिँ खुर्कोटमै खाना खाइसकेँ। तकरिबन 1-1.5 घन्टा बाटोमा अब हुँदा पनि यति भयो त। अब यहाँ 12 बजिसक्यो, खाना खाना मम्मीलाई चाहिँ लिएर आएको छैन कि बस्नु चाहिँ। यहाँ एकछिन अब पर्खिन्छु मम्मी आउन्जेलसम्म। कहाँ रोकिदिने?
अहिले अगाडि यहाँ रोक्ने गाडी यहाँ रोक्नु पर्ने, यस्तो बाइक चाहिँ
अलि अगाडि। ल फाइनली हामी भक्तपुर आइपुगेको थियौँ। गाडी पुरै जाम भएर यहाँ मम्मी झार्ने गाह्रो भयो। झार्नु त्यो झोला लिएर आउनु न।
सामान चिनाउनु सामान
राम्रो राम्रो यार थिचेर।
दाइहरूको त होइन।
All right guys, finally room नजिक आइपुग्यो होइन। पछाडि पछाडि ट्याक्सी आउँदैछ मम्मीको, मम्मी चढेर अब ट्याक्सी आउँदैछ, मम्मी चढेको अगाडि अगाडि हिँडिरहेको छु। अनि यसो त्यही हो, अब राम्रोसँगले पहिलाको जस्तो सिन पारेर भिडियो खिच्न सकिएन योचोटि होइन। जे भए पनि अब दुःख सुख रुम आइपुग्यो होइन। अब भोलिदेखि भोलि रेस्ट हुन्छ, पर्सिको दिनदेखि ए होइन अब त भोलिदेखि सरासरी ड्युटी हुन्छ। के छ मनोज दाई? भर्खर दाई फाइनली रुम आइपुग्यो है।